नमस्कार दर्शक, कालचिनी प्रखंड के जयगांव जीपी 1 अंतर्गत टीएमसी अंचल प्रेसिडेंट रोशन उरांव के घर प्रांगण में टीएमसी के ही कर्मी एकत्रित होकर हंगामा करते हुए देखे गए। दर्शकबिन बता दें कि अगले महीने 8 जुलाई को पंचायती चुनाव होने जा रही है। 9 जून से लेकर 15 जून तक नॉमिनेशन करने का समय तय किया गया है पश्चिम बंगाल राज्य इलेक्शन कमीशन द्वारा। दर्शकबिन आहिस्ता आहिस्ता करते हुए नॉमिनेशन का दिन खत्म होने जा रहा है, कुछ शीर्ष 4 दिन ही बचे होंगे। परंतु आज के दिन में कैंडिडेट सिलेक्शन होकर नॉमिनेशन फॉर्म भरने के लिए तैयार होने की जगह यहां पर तो टीएमसी के कार्यकर्ता एवं जयगांव जीपी 1 के ग्रामीणवासी कैंडिडेट को लेकर हंगामा करते हुए देखे गए। दर्शकबिन जयगांव जीपी 1 के टीएमसी अंचल प्रेसिडेंट रोशन उरांव के घर आंगन में उपस्थित रहे टीएमसी के कर्मी एवं जयगांव जीपी 1 के ग्रामीण वासियों से बातें करने पर उनका कहना है कि उनके ग्रामीण क्षेत्र के ही कैंडिडेट होना चाहिए, परंतु ये नहीं हुआ, बाहर के लोगों को कैंडिडेट के लिए चुना गया, इसके लिए वे नाराजगी जता रहे हैं। कुछ का कहना है कि वे वर्षों से टीएमसी पार्टी में अपना योगदान दे रहे हैं, उनको कैंडिडेट चुने जाने की बात कही गई थी, परंतु उनको पार्टी द्वारा सीट नहीं दिया गया। पार्टी ने बाहर से लोगों को सीट दिया है जो कभी टीएमसी में नहीं खटे हैं, ये उन लोगों का कहना है। कुछ लोगों का कहना है कि उन लोगों को बाहर का कैंडिडेट नहीं चाहिए, क्योंकि बाहर के कैंडिडेट उनके क्षेत्र की समस्याओं के विषय में नहीं जानते हैं और उन लोगों को समस्या होने पर उनको ढूंढते रहना पड़ता है। यदि नजदीकी ग्रामीण का ही लोग कैंडिडेट होते हैं तो उन लोगों की समस्या में वे खड़ा हो सकता है, उन लोगों का कहना है। दर्शकबिन ऐसे अनेकों विषयों को लेकर आज जयगांव जीपी 1 टीएमसी अंचल प्रेसिडेंट रोशन उरांव के घर प्रांगण में ग्रामीणवासी एवं टीएमसी के कर्मी हंगामा करते हुए देखे गए। दर्शकबिन इस हंगामे के विषय में जयगांव जीपी 1 टीएमसी के अंचल प्रेसिडेंट रोशन उरांव से पूछे जाने पर उनके द्वारा बताया गया, ग्रामीणवासी द्वारा चुने गए कैंडिडेट एवं उनके द्वारा भी चुने गए कैंडिडेट का नाम पार्टी द्वारा जारी किए हुए लिस्ट में नहीं आने पर टीएमसी के कर्मी एवं ग्रामीणवासी उनके घर आंगन में एकत्रित होकर हंगामा कर रहे हैं एवं उनके द्वारा कैंडिडेट लिस्ट में संशोधन करने के लिए जिला नेत्री को कहे जाने की बात कही गई। आज के इस हंगामे के विषय में टीएमसी कर्मी एवं ग्रामीणवासी लगायत अंचल प्रेसिडेंट से पूछे जाने पर प्राप्त हुई जानकारी इस प्रकार है।
समस्या लिएर तपाईँहरू यहाँ जमघट हुनुभएको छ।
यहाँ अब हाम्रो जुन चाहिँ 1144 वार्डमा हाम्रो जनताहरूको हाम्रो जुन चाहिँ माग थियो, सुजित लामाको माने क्यान्डिडेटमा नाम हाम्रो प्रेसिडेन्टले यो गरेर लिएर गएको थियो, तर उहाँ गएर प्रेसिडेन्टको बात पनि सुनेन र प्रेसिडेन्टको बातलाई पनि नसुनेर उहाँहरूले पेमा लामा जो चाहिँ अर्कै वार्डको मान्छे, 36 वार्डको मान्छेलाई यहाँ हाम्रोमा घुसाइदिएको छ र हाम्रो त्यो सब जनताहरूले विरोध गरिरहेको छ उहाँलाई। हामीहरू यस्तो पाराले हो भने हामीहरू यहाँ कुनै मिटिङ गर्नु दिँदैन, हामीहरू त उनीहरूलाई समर्थनै गर्दैन भनेर यस्तो खालको कुराहरू भइरहेको छ।
ए पेमा लामाज्यूलाई चाहिँ तपाईँहरूको वार्डको मेम्बरको क्यान्डिडेटको लागि चुनित गरेको हो।
हजुर हजुर,
गाउँलेले चाहिँ कसलाई चुनेको त?
गाउँले चुनेको थियो सुजित लामालाई।
सुजित लामा तपाईँ।
हजुर, सुजित लामा या त कुन्दन लामा थियो, दुईजनामा एउटा थियो। अन्त लास्टमा अब हामी दुईजनामा म्युचुअल भएर अब सुजित लामा भन्ने एउटा उयो माने प्रस्ताव राखेको थियो, तर अब उहाँ गएर माने यहाँबाट हाम्रो प्रेसिडेन्टले पनि उहाँ लिस्ट लिएर त्यस्तो खालको लिस्ट लिएर जानुभएको थियो र उहाँ गएर चाहिँ चेन्ज भएछ, पेमा लामाको नाम आएछ।
अहिले के फैसला भयो त?
अन्त अहिले हाम्रो गाउँको मान्छेले पुरा विरोध गरिरहेको छ, उहाँ पेमा लामालाई कसरी दिन्छ, हाम्रो गाउँकै मान्छे हुनुपर्छ, चाहे सुजित लामा होस् चाहे कुन्दन लामा होस्, हाम्रै गाउँको मान्छेलाई चाहिँ क्यान्डिडेट दिनुपर्छ भन्ने हाम्रो माग हो।
हजुरको नाम के पर्यो?
मेरो सुजित लामा।
धन्यवाद। रहेको छ।
हाम्रो त मागमा यही छ, यहाँ भाइ हामीलाई चाहिँ अब गाउँकै मान्छे नै चाहिएको छ हो। किनभने अब अर्काको गाउँको त केही थाहा हुँदैन, आफ्नो गाउँको मान्छे छ भने त हामीहरू रात बिरातमा पनि जानु सक्छ, हेल्प लिनु सक्छौँ होइन। अब बाहिरको मान्छे त कहाँ जानु, कसकोमा जानु, हामी चिनेको पनि छैन।
अन्त यो क्यान्डिडेट फैसला गर्नुभन्दा अगाडि तपाईँहरूसँग गाउँलेलाई राखेर बैठक भएन?
हामीलाई केही थाहा थिएन, केही थाहा थिएन हामीलाई, थाहा छैन हामीलाई, अचानक अहिले बिहान थाहा भएको, हामीलाई केही थाहा थिएन।
तपाईँहरूको माग चाहिँ को रहेको छ त?
हाम्रो मागमा चाहिँ हामीलाई हाम्रो गाउँकै मान्छे चाहिन्छ, गाउँकै मान्छे चाहिन्छ हजुर, जो पनि होस्, तर हामीलाई गाउँको मान्छे चाहिन्छ, किनभने हाम्रो गाउँमा कोही मान्छे छैन हो।
गाउँकै मान्छे चाहिएको, चाहे जो पनि होस्, तर नाम चाहिँ कसको आएको छ त?
किनभने अब नाम त अब हामीलाई चाहिँ हाम्रो बेस्टमा त अब भाइ नै हो, किनभने हामीलाई हरमा हेल्प गर्नुभएको छ सुजित भाइ,
होइन, अहिले उहाँको अहिले कसको लागि क्यान्डिडेट उतारेको छ नि त? ए
एगेन्स्टमा चाहिँ पेमा लामा आएको छ हजुर।
तपाईँहरू के चाहनुहुन्छ त?
हामीहरू चाहन्छौँ हाम्रै गाउँको भाइहरू होस्।
यहाँ तपाईँ अञ्चल प्रेसिडेन्टको घर आँगनमा उपस्थित हुनुहुन्छ, तपाईँहरू के सजेसन पाउनुभयो त? के सल्युसन निक्ल्यो त?
के छ हामीले त खै केही सोल्युसन त पाएको छैनौँ, हामीहरू त दुःखीमै छौँ।
कि हामीहरू त अब बहुत हामीहरू अब यहाँबाट हेल्प पाउँछौँ भनेर हामी बिहान बिहानै आएको, अहिलेसम्म बसिरहेको छौँ होइन। त्यसले गर्दा चाहिँ हामीको लागि चाहिँ हेल्पको लागि चाहिँ
यदि तपाईँहरूले चाहेको क्यान्डिडेटलाई उठाएन भनेदेखिलाई चाहिँ के
हामी मान्दैनौँ, बाहिरको त मान्दैनौँ, हामी एकदमै मान्दैनौँ। हामीहरू बाहिरको त अब के कसो हामी अब चिन्दैन पनि जान्दैन पनि, कसरी जान्नु? अरे आफ्नो गाउँको छ भने त आफ्नो गाउँमा त अब राति पनि हामी केही हेल्प लिनु सक्छौँ, बिहान पनि केही हेल्प लिनु सक्छौँ।
गाउँको क्यान्डिडेट भयो भने गाउँको समस्या पनि जानेको हुन्छ।
गाउँको समस्या फेरि गाउँको समस्यामा उनीहरूलाई थाहा हुन्छ नि, उनीहरूलाई थाहा हुन्छ कि ए हाम्रो गाउँमा यस्तो हुँदैछ, हाम्रो गाउँमा उस्तो हुँदैछ होइन। अब बाहिरकोलाई त के थाहा छ हाम्रो गाउँमा होइन, के त थाहा हुँदैन बाहिरको मान्छेलाई। अब फेरि हामीलाई पनि त जानु आउनु अप्ठ्यारो पर्छ। आफ्नै गाउँको छ भने त आफूलाई पनि त सजिलो, राति भए पनि के आफूलाई आपत पऱ्यो भने पनि ए आउनुहोस् न दाजु, आउनुहोस् न भाइ भन्नु सकिन्छौँ होइन। बाहिरको त को हो को हो नि, अब अहिले त हामीलाई त थाहा छैन, म त फेस पनि देखेको छुइनँ, मैले फेस पनि देखेको छुइनँ को हो को।
जो क्यान्डिडेटलाई बाहिर एकखेप पनि उतारेको छन् गाउँमा।
अह थाहै छैन, हामी त बिहान सुन्दैछौँ।
हजुरको नाम के पर्यो?
मेरो त निलम शङ्कर।
धन्यवाद। के अब्जेक्सन छ त?
मेरो अब्जेक्सन यो छ कि म रामगाउँ के अरे पार्ट नम्बर 32बाट बोल्दैछु र आज 8, 9, 10 वर्षदेखि म टीएमसी गर्दैछु र म टीएमसी गरेको अभिषेक ब्यानर्जीलाई पनि थाहा छ, कतिखेप मेरोमा फोन पनि आएको, मलाई कतिवटा कुरो पनि भनेको थियो। तर आज जिन्दगीमा कुनै दिन टिएमसीको कुर्सीमा नबस्ने व्यक्तिलाई राजनीति गरेर, खेल गरेर, चक्रान्त गरेर उसले टिकट पाउनु र मैले मेरो छोरी एससी हो, एससी कोटामा एउटा टिकट आउँदाखेरि मैले टिकट मेरो छोरीले टिकट नपाउनु र यो पार्टीको सिद्धान्त म मान्दिनँ र म यही भन्न चाहन्छु। र योग्य या नयोग्य त्यो चाहिँ हामी जिताउनु र हराउनु हामी रामगाउँपट्टिको
तपाईँहरू चाहिँ रामगाउँपट्टिको, उहाँ उतापट्टि आउनुभएकोहरू चाहिँ अर्कै लाइन हो बडा ए भनेपछि ए तपाईँहरू सबै तपाईँको छोरीको क्यान्डिडेटको हिसाबमा नाम उयो गर्नुभएको थियो।
अर्को वार्डबाट आएको छ, उहाँ बडा बस्तीको। मेरो छोरी फर्स्ट नम्बर टिक गरेर पठाएको, उसको नाम काटेर जो मान्छे राजनीति नगरेको, कुनै दिन टिएमसीको मिटिङमै नबस्ने मान्छेलाई चाहिँ टिकट दियो, हामीलाई नेक्लेस गरेर हामीलाई अनदेखा गर्यो।
तपाईँहरू खट्ने कर्मीहरूले चाहिँ पाउनु भएन।
हजुर खट्ने। म यो पनि भन्छु, मेरो छोरो किडनी फेल भएर कोमामा थियो कलकत्ता, तर पनि मैले एमएलए इलेक्सनमा वार्ड वार्डमा माइक लगाएर म टिएमसीको लागि भोट माग्दै हिँडेको व्यक्ति म हुँ। मैले छोरोको प्राण भेट्नु पाइनँ, म त्यति बेला पञ्चायत इलेक्सन थियो र पनि आज राजनीति चक्रान्त गरेर मेरो छोरीलाई टिकट नदिनु, कुनै दिन राजनीतिक दलमा नहिँड्ने मान्छे, बिजनेस गरेर दोकानमा बस्ने मान्छेलाई टिकट दिनु यो षड्यन्त्र होइन, यो कुनै टिएमसीको कुनै यो हो।
कसलाई दिएको छ तपाईँहरूकोमा चाहिँ?
विक्रम विश्वलाई दिएको छ, त्यो रामगाउँकै पर्छ वा मेरै वार्डको पर्छ।
कहाँको पर्छ त? त्यही तपाईँहरूकै वार्डको हो। के उहाँ चाहिँ पार्टीको कार्यकर्ता हुनुहुन्न थियो?
पार्टी कार्यकर्ता होइन, अहिले टिकट पाइकन भर्खर चाहिँ ऊ पार्टीमा पसेको, सिधा कुरो म भन्छु। उसमा
हजुरको नाम चाहिँ के पर्यो? तपाईँको नाम?
मेरो नाम नन्दलाल खाती, रामगाउँ निवासी र मेरो अनुरोध यति नै छ, पार्टीले यति साह्रो एक्लै नेक्लेस नगरोस् र हामी टिएमसीलाई हराउनु जिताउनु त हामी पनि खेल खेल्नु सक्छौँ र सिधै म भन्छु, राजनीति गरेर बुढो भएको छौँ र टिएमसीमा खटेको हो र अझै पनि खट्छौँ। अगर टिएमसीले हामीलाई अनदेखा गर्छ भने म निर्दलीय क्यान्डिडेट उठाउँछु सिधा र पनि जित्छु।
धन्यवाद सर। के समस्या छ हजुरको?
समस्या के छ भने म 2014देखि टिएमसीमा खटेर आएको हो, तर आज अहिले पनि म खटिरहेको छु। मलाई टिकट दिन्छु भनेर सबै डिक्लेयर भएको थियो मेरो, तर हिजोसम्म डिक्लेयर भएको थियो, उहाँ माथि गएर चाहिँ नाम चेन्ज भएछ।
तपाईँ चाहिँ कुन चाहिँ पार्टको?
म छोटा मेचे बस्ती 1136 ए 46, हजुर 1146को।
11 36 46। तपाईँ कति वर्ष भयो यो कार्यकर्ता भएर खटिरहनु भएको?
म 2014देखि नै खटिरहेको छु।
टिएमसी खटिरहनु भएको छ। तपाईँलाई दिने भनेको
दिने भनेको हिजो अस्तिसम्म डिक्लेयर भएको, तर हिजो राति चाहिँ अब खेला चेन्ज भएछ। उहाँ गएर मेरो जग्गामा चाहिँ कुनै यस्तो मान्छे लगाइदिएछ कि जो कि कहिले जिन्दगीमा टिएमसी पार्टीमा खटेको पनि छैन, उहाँहरूले उयो पनि गरेको छैन, उसले त्यस्तो मान्छेलाई दिएछ।
को रहेछ त थाहा भयो?
कान्छा लामा भन्ने मेरै वार्डको अलिकति माथि तल छ।
कहाँको रहेछ? तपाईँहरूको उयसको? तपाईँले के माग राख्नुभयो त यहाँ अञ्चल प्रेसिडेन्टलाई?
अञ्चल प्रेसिडेन्टलाई भनेको, दाजु त त्यो मान्छे त खटेको होइन, म खटेको हो, यत्रो सालदेखि तपाईँलाई देखिरहनु भएको छ, म अहिलेदेखि खटेको होइन, एमएलए भोटमा पनि त्यत्रो खटेर जितेर देखाएको वार्ड हो, तर अहिले अब आएर चाहिँ अचानक अर्कोलाई टिकट दिँदैछ।
के भन्नु, के उयो दिनुभयो त?
अब दाजुले भन्नुहुँदैछ मेरो हातमा छैन, माथिबाट छ। ठिकै छ, माथिबाट छ भने माथिको मान्छे आएर जिताओस् होइन, आइपेट आओस्, डिस्ट्रिक्ट प्रेसिडेन्ट आओस्, अञ्चल को को छ सबै आओस्, तर आएर चाहिँ छोटा मेचे बस्ती जिताएर देखाओस् न। हामी चाहिँ त्यही भन्न चाहन्छौँ।
यदि तपाईँलाई क्यान्डिडेट दिएन, तपाईँले खट्नु भएको छ भन्नुहुँदैछ, यदि पाउनु भएन भनेदेखिलाई के हुन्छ त?
पाइने भएन म निर्दल गर्छु, कोही हाम्रो छन् निर्दल उठ्नेहरू, उनीहरूलाई सपोर्ट गरेर हाम्रो गाउँ जिताउँछु। किनभने म पनि 2014देखि गरेर आएको पार्टी, मेरो पनि छन् होला मान्छे।
हजुरको परिचय?
मेरो सुरज शर्मा।
धन्यवाद। अञ्चल प्रेसिडेन्टज्यू, गाउँघरको मान्छे यहाँ आक्रोशमा आएर उहाँहरूले टिकट पाएन भनेर आक्रोश व्यक्त गर्दैछन्, यस विषयमा के भन्नुहुन्छ त?
हेर्नुहोस्, म यस विषयमा एउटा क्लियर कुरा गर्न चाहन्छु कि जुन दिनदेखि मलाई यो अञ्चल प्रेसिडेन्टको दायित्व दियो, त्यो दिनदेखि, दायित्वभार सम्हालेको दिनदेखि मेरो एउटै लक्ष्य थियो कि योभन्दा पहिला जे जस्तो भए पनि मेरो नेतृत्वमा हामी जयगाउँ वान ग्राम पञ्चायतलाई चाहिँ तृणमूलको सङ्गठनमा ल्याएर बोर्ड गठन गर्ने मेरो ठुलो लक्ष्य थियो। र त्यो हिसाबले नै म हाम्रो कार्यकर्ताहरूसँग सरसल्लाह गरेर सबै एरियामा योपालि जो क्यान्डिडेट, यस्तो क्यान्डिडेट दिनुपर्छ जो कि हार्ने कुनै गुन्जाइस नहोस् भनेर चाहिँ हामीले एउटा क्यान्डिडेट सिलेक्सन गरेको थियौँ। तर हिजो जो फाइनल पार्टीको द्वारा जो फाइनल क्यान्डिडेट लिस्ट सेलेक्सन भयो, त्यसमा अब विशेष गरी चारवटा वार्डमा चाहिँ अब मैले सोचेको क्यान्डिडेटलाई एक्सेप्ट भएन त्यहाँ। अब त्यसमा आइपेकको सर्वे रिपोर्ट देखायो अनि कति जग्गा अब त्यस्तै कारणहरू देखायो। तर मैले सक्दो भनेको थिएँ कि म अञ्चल प्रेसिडेन्टको हैसियतले यो यो क्यान्डिडेटलाई दियो भने चाहिँ त्यो एरिया म स्योर जितेर देखाउँछु अनि बोर्ड गठन पनि गर्छु भन्ने चाहिँ मेरो ठुलो एउटा इच्छा थियो। तर मेरो क्यान्डिडेटहरू त्यहाँ सेलेक्सन नहुँदाखेरि चाहिँ मलाई एउटा दुःख पनि लाग्यो, किनभने म एज ए प्रेसिडेन्टको हैसियतले मैले सोचेको थिएँ म जो फाइनल गर्छु त्यही नै फाइनल हुन्छ होला भनेर, तर त्यो किसिमले नहुँदा चाहिँ म अलिक दुःखी छु। र आज यो जनगण आएको चाहिँ मैले बोलाएर आएको होइन, उनीहरूले यो क्यान्डिडेटको विषय लिएर अब सुइटेबल क्यान्डिडेट नपाउँदाखेरि चाहिँ उनीहरू आएर यहाँ आज मेरोमा उनीहरूले क्वेसनहरू गर्दैछ।
अञ्चल प्रेसिडेन्टज्यू, ग्रामीणवासीको भनाइ छ उनीहरूले चाहेको जस्तो क्यान्डिडेट पाएनन्, उनीहरूले रोजेको गाउँको पाउन बाहिरको हाल्दैछन्।
र हजुर,
भोट त हाम्रै हातमा छ, यदि हामीले चाहेको क्यान्डिडेट पाएनन् भोलिको दिनमा भोट हामी बिगार्न पनि सक्छौँ भन्ने ग्रामीणवासीको भनाइ छ।
यो होइन, यो सही कुरा हो। भोट त यहाँ त्यो जुन पार्टमा जो क्यान्डिडेट हुन्छ त्यो क्यान्डिडेटलाई त्यो पार्टको भोटर्सले भोट दिएर जिताउँछ नि त। अनि त्यो भोटर्सहरूलाई नै क्यान्डिडेट मन परेन भने त उनीहरूले जबरजस्ती करले त भोट हाल्दैन। र त्यस कारणले यो जो सपना देखेको थिएँ त्यो सपना चाहिँ चकनाचुर होला जस्तो मलाई लाग्दैछ। अनि जनताको भनाइ पनि यही छ कि तपाईँ प्रेसिडेन्ट भएर जब तपाईँले आफ्नो चोइसले क्यान्डिडेट दिनु सक्दैन भने तपाईँ प्रेसिडेन्ट पोस्टमा बसेर के फाइदा? अनि तपाईँले रिजाइन गर्नुहोस् भन्दाखेरि म त अब जनताको विरोधमा त म जानु पनि मिल्दैन। अनि मैले पार्टीसँग अहिले फोनमा बात गरेको छु कि यो कुरोलाई संशोधन गरिदिनुहोस्, नत्र भने म पनि आफ्नो दायित्व पोस्टबाट दायित्वबाट रिजाइन गर्नु बाध्य हुन्छु।
पार्टीले के निर्णय लिएका छन् त?
अहिलेसम्म लिएको छैन, अब आज दिनभरिमा लिने कुरा छ।
फर्दर लिने? धन्यवाद छ हजुरलाई।
नमस्कार दर्शक, हजुरहरूलाई हामी जयगाउँ जीपी वन अन्तर्गत माङ्लाबारे क्षेत्रबाट जानकारीको साथसाथ विज्ञापन हजुरहरूको समक्षमा प्रसारण गरिरहेका छौँ। दर्शकबिन, माङ्लाबारे कृष्णगिरी मेडिकलमा बिर्तामोड आँखाको अस्पतालको डाक्टर 3 हप्तामा एक दिन भिजिट गर्ने गरेका छन्। प्राप्त भए जानकारी अनुसार जति माइनर आँखाको समस्याहरूको इलाज हुन सक्ने यहीँ नै उपचार गर्ने गरेका छन् भनेदेखिलाई मेजर समस्याहरूको निम्ति बिर्तामोड लगी उपचार गर्ने गरेका छन्। आँखाको इलाजको साथसाथ हजुरहरूले आँखाको चस्मा पनि यही नै कृष्णगिरी अप्टिकलबाट बनाउन सक्ने हुनेछ। अन्य रोग सम्बन्धित उपचारको निम्ति भिजिट गर्ने डाक्टरहरू यस प्रकार रहेका छन्। नमस्कार दर्शक, आपका स्वास्थ्य हमारा प्राथमिकता है और हम चाहते हैं कि आप अपने स्वास्थ्य को ध्यान में रखें और इसे बेहतर बनाएं। हमारे Red Cross medical store Mangalbare army इमटाट के अपोजिट स्थापित है। हम आपके स्वास्थ्य की समस्याओं को समझते हैं और उन्हें आराम देने के लिए हम आपको दवा और उपायों के साथ सल्लाह भी प्रदान करते हैं। हमारे फार्मेसी सामग्री उच्च गुणवत्ता वाली विश्वसनीय ब्रांड है जो आपकी स्वस्थ जीवन को सुरक्षित रखने में मदद करती है। दर्शकबिन, आपकी आंखों की समस्या और चश्मा की जरूरत के लिए हमारे अग्रवाल ऑप्टिकल को देखने ना भूले। हमारे मेडिकल क्लिनिक में आने वाले डॉक्टरों का परिचय इस प्रकार है। दर्शकबिन, दिए गए डॉक्टर की डिटेल्स अनुसार यदि आप अपॉइंटमेंट शेड्यूल करना चाहते हैं तो आप हमें इस दिए गए नंबर पर संपर्क कर सकते हैं।